तर हुँदै नभएको कसैले चाहिँ यो हत्या हो भनेर प्रमाणित गर्ने स्थिति आयो भने, रविजीले नै हत्या गरेको भनेर भन्न थाल्यो भने, त्यो कणेलजीले हत्या गरेको भन्न थाल्यो भने त्यस्तो होइन भन्ने मान्छे हो कि म। को पक्षमा रवि लामिछानेको पनि न्यायका लागि। अनि त्यो जो चेलीको एकजना मेसेज बाहिर सार्वजनिक भयो, उहाँलाई पनि त न्याय चाहिन्छ होला नि। एक पक्ष मात्रै बसेर यो रहेछ भनेर अनि घोषणा गर्दा त पत्ता लाग्दैन होला, होइन? त्यहाँ त अब कणेलजीको पक्षबाट, त्यो चेलीको पक्षबाट, यता अर्को तर्फबाट, अरू कसैको तर्फबाट धेरै कोही मान्छे अर्को वकिलले आएर यो त होइन लिएर खट्ने। कृष्ण सेन इच्छुकको प्रहरी हिरासतभित्रै हत्या भएको थियो, त्यसको विरुद्धमा लेख्ने मान्छे मै थिएँ। त्यसकारण रविजीले भनेको कुरामा मलाई असुरक्षा छ भनेको कुरामा म विश्वास गर्छु, होइन? रवि लामिछानेजी अब छुटेर आएर यस्ता सूचना उहाँले जे जति प्राप्त गर्नुहुन्छ त्यो सबै उहाँले गर्न पाउनुहुन्छ, तर होइन हो यस्तो चाहिँ भन्नुहुन्न। त्यो भएको हुनाले जो सडकमा आउनु भएको छ उहाँहरूप्रति मेरो उच्च सम्मान छ र सम्मान उहाँहरूको र मेरो पनि अदालतप्रति हुनुपर्छ।
तर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
दर्शकवृन्द, हामी यति बेला सर्वोच्च अदालत बार एसोसिएसनको प्राङ्गणमा बसेर स्वागत नेपालसँग पछिल्लो समय निकै नै कुराहरू भइरहेको छ। रवि लामिछानेको केसदेखि लिएर शालिकराम पुडासैनीको, उहाँले चाहिँ शालिकराम पुडासैनीको केस हेरिरहनु भएको छ। उहाँसँग विशेष कुराकानीमा छौँ। के भइरहेछ सर शालिकराम पुडासैनीको अलिकति कुराहरू यहाँले नै हेरिरहनु भएको छ, त्यो केस भनिदिनु न।
अब अस्ति म्याद थपिएपछि अब प्रहरी प्रतिवेदन त पक्कै पुरा भइसक्यो होला। अब अभियोग पत्र तयार हुन्छ। अभियोग पत्र तयार भइसकेपछि फेरि अदालतमा गएर अब बहस पैरवी इत्यादि अब निष्कर्षसम्म पुग्नुपर्ने हो, धेरै समय नलाग्नुपर्ने हो।
भनेपछि तपाईँ रवि लामिछानेको चाहिँ विरोधमै उत्रिनु भयो हो कि के हो? क्लियर पारिदिनु न।
म चाहिँ अन्यायको विरोधमा एक नम्बर, न्यायको पक्षमा, रवि लामिछानेको पनि न्यायका लागि। अनि त्यो जो चेलीको एकजना मेसेज बाहिर सार्वजनिक भयो, उहाँलाई पनि त न्याय चाहिन्छ होला नि।
त्यसरी मेसेज पाइन्छ, त्यसो गर्नलाई पाइन्छ कानुन?
हो, त्यही भएर भन्दैछु कि उहाँलाई पनि न्याय चाहिन्छ होला, अनि अर्को हाम्रो कणेलजीलाई पनि न्याय चाहिन्छ होला, अनि यो सँगसँगै त्यो मृत आत्मालाई पनि त न्याय चाहिन्छ होला, होइन? उहाँको वास्तवमा जीवनान्त्य कसरी भयो, त्यसको कारण के थियो भन्ने कुरो पत्ता लाग्नु चाहिँ अहिले न्याय प्राप्त हुनु हो। त्यो न्याय चाहिँ केवल उहाँको मृत आत्मालाई मात्रै होइन कि पब्लिक जो सडकमा छन्, घर घरमा जसले यसमा चासो राखिरहेका छन्, उनीहरूका लागि पनि यो सही सूचना, सही तथ्य अब अदालतबाट स्थापित हुनु चाहिँ न्याय प्राप्त हुनु हो। किनकि सूचना सही प्राप्त गर्नु न्याय प्राप्त गर्नु पनि हो। त्यसैले पब्लिकको, रवि लामिछानेको, त्यो चेलीको, होइन, त्यो कणेलजीको, हाम्रो चाहिँ शालिग्रामजीको आत्मा समेतको न्यायका लागि हो नि त हामीले अहिले गरिरहेको छौँ। त्यस कारण मेरो एउटै कुरा छ, उहाँहरूले आएर मलाई चाहिँ अनुरोध गर्दाखेरि मैले भनेको छु कि वास्तवमा यो उहाँको जीवन अन्त्य कसरी भयो भन्ने कुरा चाहिँ सत्य तथ्य पत्ता लगाउनका लागि मेरो पहल रहन्छ। मेरो आफ्नो यो मुद्दा हेर्नुपर्नेको कारण यो होइन। अब एक पक्ष मात्रै बसेर यो रहेछ भनेर अनि घोषणा गर्दा त पत्ता लाग्दैन होला, होइन? त्यहाँ त अब कणेलजीको पक्षबाट, त्यो चेलीको पक्षबाट, यता अर्को तर्फबाट, अरू कसैको तर्फबाट धेरै कोही मान्छे अर्को वकिलले आएर यो त होइन, यो मृत्यु पनि होइन, यो आत्महत्या पनि होइन, यो त हत्या हो, यो रवि लामिछाने यहाँ नदेखिएको मात्रै यो रवि लामिछानेले गरेको हत्या हो भनेर कसैले भन्यो भने त्यसको विरुद्धमा मै बोल्छु अदालतमा, यो त्यस्तो उहाँले हत्या गरेको होइन भनेर बोल्ने मान्छे मै हुन्छु। त्यसकारण यो चाहिँ अब उहाँको विरोध होइन, यो चाहिँ न्यायको पक्षमा मेरो चाहिँ वकालतनामा हो।
अहिलेसम्मको तपाईँले हेरिरहेको केसमा चाहिँ के छ सम्भावना? शालिकराम को चाहिँ हत्या हो कि आत्महत्या हो?
यसो हुन्छ, तपाईँको त्यो आँखामा टाँसेको जुन थियो नि, आँखामा देखिरहेको भन्ने मान्छे को रहेछ भन्ने त प्रमाणितै भयो, आयो नि मिडियामा सबै, होइन?
आउनु त आयो, को रहेछ?
सुन्नु न, एउटा चाहिँ तपाईँको क्रिकेट हेर्दै गरेको अवस्थामा, होइन, थाहा भयो, मैले भन्नै परेन।
हजुर हजुर हजुर, त्यो त होइन, अहिले फेरि म यो भन्न सक्छु भन्नेवाला पनि आएका छन् कि, त्यही भएर।
अनि त्यो शरीरमा निल, सुन्नु न, अनि शरीरमा निलडाम भएको त्यो कहाँको हो भन्ने कुरो त इन्डियाको फेरि, होइन, एउटा मिडियाबाट यहाँको फोटोलाई यसो गरेछ भने उनीहरूले कम्प्लेनै गरेर समाचारै बनाइसके, हेर्नु त्यो पनि आइसक्यो।
हजुर,
त्यसो भएको हुनाले हामीले हो यस्ता तथ्यहरू जे जे छ नि, उहाँले हत्या गरेको भने कसैले भनेछ भने हत्या होइन पनि भन्नु पऱ्यो, होइन? अरू यो कारणले प्रमाण हो भन्दाखेरि प्रमाण चाहिँ यो होइन, यो त यता यताको यो देशको हो फोटो भनेर भन्नु पऱ्यो। यो सबै कुरो भनेपछि मात्रै अनि सत्य के हो भन्ने अदालतले भन्छ कि हो। त्यो अदालतले सत्य भन्न चाहिँ एक पक्षको मात्रै मान्छे आएर उभिएर बोल्यो भने त यो त एक पक्ष मात्रै बोलेर फैसला भयो, यो भएन, सुनवाईको मौकै भएन यस्तो न्याय हुँदैन भनेर फेरि तपाईँ हामी नै भन्छौँ होइन।
पक्कै पनि
त्यो भएको हुनाले उसको छलफल, बहस, पैरवी यो न्याय प्राप्त गर्नका लागि चाहिँ सहयोग गर्नलाई उपस्थित हो। हामी उपस्थित हुने त्यसरी हो। मान्छेहरूले भन्छन् तपाईँको चाहिँ न्याय चाहिँ अपराधीलाई प्राप्त हुँदैन, अपराधीलाई सजाय प्राप्त हुन्छ। हेर्नुहोस् है, न्याय प्राप्त कसलाई हुन्छ भन्दा जो अन्यायमा परेको छ एउटा। तर अर्को कुरा, हामीले न्याय नै यही हो भनेर जे मन लाग्यो त्यही फैसला गऱ्यो भने फैसला हुने बित्तिकै न्याय भयो त? फैसला हुने बित्तिकै न्याय हुँदैन है। भोलि चाहिँ भन्दैला ल यो चाहिँ अर्को कणेलजीले यो स्वागत नेपालले नै यो हत्या गरेको रहेछ अनि यो चाहिँ यहाँ वकिल भएर बहस गर्नु पो आइरहेको रहेछ भनेर प्रमाणित भयो भने के हुन्छ? त्यो हो कि होइन त्यति बेला छलफल होला। तर हुँदै नभएको कसैले चाहिँ यो हत्या हो भनेर प्रमाणित गर्ने स्थिति आयो भने, रविजीले नै हत्या गरेको भनेर भन्न थाल्यो भने, त्यो कणेलजीले हत्या गरेको भन्न थाल्यो भने त्यस्तो होइन भन्ने मान्छे हो कि म। त्यस कारण यो चाहिँ मान्छेहरूले त्यसरी बुझ्नुहुन्न। छलफल, बहस, पैरवीबाट सबै कुरो आउँछ।
त्यो त आउँछ होला कि सर, तपाईँको अहिलेसम्मको अनुसन्धान अनि तपाईँ आफै एउटा एक्स जर्नलिस्ट पनि हुनुहुन्छ, त्यो हिसाबले एउटा चाहिँ विश्लेषण गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्मको अवस्थाले के भन्छ? आत्मा हो कि आत्महत्या हो कि हत्या हो? मलाई यति भनिदिनु न, कि भन्नै मिल्दैन?
सुन्नु न, होइन होइन, अहिले चाहिँ तपाईँको यो सबजुडिस केस जुन हुन्छ नि, अदालतमा गइसकेको भएको हुनाले
हजुर, अदालतले नै भन्छ।
यो आत्महत्या हो हत्या हो भनेर भन्ने वकिलको होइन, वकिलले त के मात्रै भन्छ भने यस्तो यस्तो भयो भने त्यो जो पहिला तपाईँहरूले मलाई सोध्नु भएको थियो नि, यस्तो भयो भने के सजाय हुन्छ भन्दाखेरि सजाय चाहिँ यो हुने व्यवस्था छ कानुनमा मात्रै भन्ने हो कि।
हजुर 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 हजुर
मैले पहिला पनि 5 वर्ष सजाय हुने कानुनमा व्यवस्था छ, यो प्रमाणित भयो भने यो हुन्छ, भएन भने हुँदैन। म त त्यति बेला त वकिल त कसैको थिइनँ होइन। 5 वर्ष सजाय हुने कानुनमा लेखेको छ भनेको अब ल स्वागत नेपालले भन्यो 5 वर्ष अभिलाई जेल हुने
आयो।
आयो होइन। अब उहाँहरूलाई के गर्नु, निःशुल्क पत्रकारिताको ट्रेनिङ दिन मिलेन होइन।
फैसला कहिले हुन्छ सर?
त्यो भएको हुनाले
मन पनि दुख्यो होला है त्यस्तो कुराहरू आउँदाखेरि।
होइन, मन चाहिँ दुखेन, अलिअलि माया लाग्यो। किनभने मैले सुरुमा पत्रकारिता गर्दाखेरि मैले कति गल्ती कमी कमजोरी गरेको थिएँ भन्ने कुरो सम्झेँ। अहिले त तालिम लिने कति संस्थाहरू छन् होइन, हामीले उ गर्दाखेरि थिएन संस्थाहरू हुँदा हुँदै पनि नभ्याएको होला होइन। त्यस कारण बरु उहाँहरू सबैले एउटा चाहिँ राख्नुभयो। तपाईँहरू जस्तै युट्युबको साथीहरूले भने कानुन के हो, पत्रकारिताको मिडिया ल के हो होइन, कसरी लेख्नुपर्छ, शीर्षक कसरी बनाउने।
के गर्न मिल्छ के गर्न मिल्दैन।
म त दशकौँ पत्रकारिता गरेर आएको हो नि त, पत्रकारिताको कानुन पनि पढेको मान्छे होइन, पढाएको मान्छे। अनि उहाँहरूलाई चाहिँ एउटा यस्तो खालको ट्रेनिङ चाहिँ बरु निःशुल्कै भए पनि गराउन पाए राम्रै योगदान हुन सक्थ्यो जस्तो लाग्छ।
लौ न त्यो गरौँ,
ल गरौँ, एउटा आयोजना गर्नुहोस्।
आजै घोषणा भयो होइन?
एकदम आजै म घोषणा गर्न चाहन्छु सबैले यो हो
हजुर, युट्युब चलाउनुहुन्छ स्पेसल्ली होइन, उहाँहरूलाई हामी एक ठाउँमा भेला पारौँ अनि त्यसपछि एटलिस्ट केही कानुनमा के छ त्यो कुराहरू मात्रै सिकाइयो भने पनि न्यायको काम हुन्छ।
हो हो हो। अरू देशमा शीर्षक कसरी राख्दा पत्रकारलाई कारबाही हुन्छ कि हुँदैन होइन, के के भन्न मिल्ने के के भन्न नमिल्ने भन्ने कुराहरू यो सबै यो मैले जान्ने भएर उ गर्न खोजेको होइन नि। जान्न त जान्दछु, त्यही भएर त पढाएको त विश्वविद्यालयहरू इत्यादिमा होइन, देशी विदेशीमा, त्यही भएर त किताबहरू लेखाएको त होइन, गरेको पनि हो।
हजुर
तर मैले जानेको पनि सबै त जानेको छैन, तर जति जानेको छु त्यति चाहिँ मैले सेयर गर्न पाएँ भने अलिकति राम्रो चाहिँ हुन्थ्यो। एउटा गरौँ न त्यस्तो।
हुन्छ, सेयर गरौँ ल।
ल
अब आज विषयवस्तुतर्फ लागौँ। फैसला कहिले हुन्छ? कुनै मिति तोकिन्छ कि कस्तो हुन्छ?
होइन होइन, त्यो फैसलाको मिति चाहिँ हुँदैन, फैसला हुँदैन।
ए हुँदैन, तर चाँडै हुन्छ होला आशा गरौँ।
जस्तो मानौँ कि रवि लामिछानेज्यू वा अर्को हाम्रो कणेलज्यू, हाम्रो त्यो अस्मिताजी होइन, उहाँहरूकै वकिलले पनि आज म नभ्याउने भएँ, मेरो यो दिन बिरामी पर्ने कार्यक्रम छ होइन, त्यो भएको हुनाले म उपस्थित हुन सक्दिनँ भनेर गर्नु भने उहाँले नै चाहनु भने पनि त्यो दिन फैसला हुने दिन चाहिँ तपाईँको बहस हुने दिन चाहिँ सर्न सक्छ कि।
अह
अनि हो यस्तो चाहिँ अनुमानै हुँदैन कसले स्थगित गर्दैला।
हजुर।
तर यो चाहिँ अब सम्भव भएसम्म होइन चाँडो हुनुपर्छ यस्तो विषयमा। अनुसन्धानको काम पनि नेपाल प्रहरी त क्यापेबल छ नि होइन, अब अभियोग पत्र तयार गरे भइहाल्यो।
तपाईँको जहाँ बसिरहनु भएको छ रवि लामिछाने, म प्रहरीबाटै असुरक्षित छु भन्ने खालको स्टेटस पनि आएको थियो, यसलाई चाहिँ कसरी हेर्नु भएको तपाईँ?
म उहाँको कुरालाई विश्वास गर्छु, किनभने यो देश नै हो जहाँ अहिले तपाईँ हामी कसैलाई राजा मिनी राजा बनाउने होइन, सबै समान हुने व्यवस्था ल्याउनका लागि दिलो ज्यान दिएर खट्ने कृष्ण सेन इच्छुकको प्रहरी हिरासतभित्रै हत्या भएको थियो। त्यसको विरुद्धमा लेख्ने मान्छे मै थिएँ। नेपाल समाचार पत्रमा कसले बेच्यो सेनको टाउको भनेर लेख्ने मान्छे मै हो। अनि यही उपत्यका हो जहाँ आफूले लगाएको जुत्ताको तुनाले आत्महत्या गर्यो भन्ने प्रतिवेदन तयार गरेको, तर प्रहरी हिरासतभित्रै मारिएको यही देशको यही प्रहरी कार्यालयका हिरासत हुन्। अनि त्यो सँगसँगै रविजीले जसरी हिरासतमा रहँदाकै अवस्थामा पनि आफ्नो फेसबुक लाइभहरू दिनुभएको आयो बाहिर, त्यो यदि सत्य उहाँले फेसबुक लाइभ हिरासतभित्रैबाट पनि गर्नुभएको हो भने यसले के पुष्टि गरिरहेको छ भने उहाँ असुरक्षित हुनुहुन्छ। किनकि त्यहाँ उहाँबाट बाहिर, बाहिरबाट भित्र त्यो एक्सेसिबिलिटी उहाँमा छ। त्यो एक्सेसिबिलिटी हुनु भनेको प्रहरी हिरासतभित्र असुरक्षा हुनु हो। उहाँले त्यो फेसबुक लाइभ यदि साँच्चै त्यहाँबाट गर्नुभएको हो, प्रहरी कसैलाई पनि हिरासतमा लिएको मान्छे फेसबुक लाइभमा जुन देशमा आउन सक्छ, जुन प्रहरी हिरासतमा आउन सक्छ, त्यसैले पुष्टि गर्छ कि त्यहाँ असुरक्षा छ। त्यसकारण रविजीले भनेको कुरामा, मलाई असुरक्षा छ भनेको कुरामा म विश्वास गर्छु, त्यस्तो हुनुहुन्न।
जुन उहाँको श्रीमती निकिता पौडेलले चाहिँ जायरी दिन जानुभएको थियो, त्यो पनि लिन मानिएन, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
म निकिताजीको पक्षमा छु यसमा पनि, किनभने जाहेरी दरखास्त लिएर जाँदाखेरि प्रहरीले जोसुकैमाथि अनुसन्धान गर्नुपर्छ भन्ने मान्छे म हो, रविजीमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने मान्छे म हो। त्यसैले अहिले निकिताजीले जो माथि अनुसन्धान होस् भनेर जानुभएको छ उहाँमाथि अनुसन्धान हुनुपर्छ र निकिताजीको जाहेरी दरखास्त दर्ता हुनुपर्छ। दर्ता नहुने हो भने यस यस कारणले दर्ता हुन सक्दैन भनेर उसले स्पष्ट बताउनुपर्छ। यदि त्यो उहाँले बताएको कुरामा उहाँलाई चित्त बुझेन भने उहाँले फेरि अदालतमा गएर मेरो जाहेरी दरखास्त समेत दर्ता गर्न मानेन, त्यसकारण दर्ता गरी अनुसन्धान गर्नु भन्ने आदेश जारी गरी पाऊँ भनेर निकिता पौडेलजी चाहिँ अदालत जानुपर्छ। उहाँलाई त्यसमा सहयोगको जरुरी छ भने म आफै उहाँको वकिल हुन पनि तयार छु, किनकि म अनुसन्धान कसैमाथि पनि हुनुहुन्न भनेर चाहिँ कसैले भन्छ भने त्यसको विरुद्धमा उभिने मान्छे हो। त्यसैले अहिले उहाँले जसको विरुद्धमा अनुसन्धान होस् भनेर जानुभएको छ उहाँका सवालमा अनुसन्धान होस् भनेको मैले आज होइन, 2059 साल कार्तिक 5 गते, 59 सालको कार्तिक महिनाको पहिलो शनिबार नेपाल समाचार पत्रको अग्रलेख सबभन्दा ठुलो त्यो लेखमा लेख लेख्ने मान्छे म हो। श्रीषा कार्कीलाई आत्महत्या गर्न दुरुत्साहन हुने गरिकन त्यो जनआस्थामा आएको चाहिँ समाचार नामको एउटा कथ्यको विरुद्धमा लेख्ने मान्छे मै हो। त्यसो भएको हुनाले एक दुईवटा कुराहरू चाहिँ हुन्छन्, जस्तो प्रक्रिया पुगेन होला, रित नपुगेको निवेदन भन्छ, रित नपुगेको ढङ्गले होइन, यसमा उसले भन्न सक्छ, जस्तो कि के भन्न सक्छ भने एउटा मुद्दाका विषयमा एक ठाउँमा क्षेत्राधिकार ग्रहण गरेर त्यहाँ दर्ता भइसकेपछि यो हामीले दर्तै नगर्ने इत्यादि भनेको होइन कि तपाईँ यहाँ जानुहोस् मेरो चाहिँ क्षेत्राधिकार होइन भनेर भन्न सक्ने चाहिँ हुन्छ है, होइन?
फेरि चितवनमै जानु भनेछन् के यहाँ टेकुबाट?
यो क्षेत्राधिकारका सवाल, किनकि बरु पहिला भन्न सक्दैन थियो होला, यो एउटा मुद्दा चितवनमै भएको अवस्था थिएन भने पहिला उहाँ यहाँ आउनु भएको थियो भने चाहिँ यहाँ दर्ता गर्ने त्यो हुन सक्थ्यो कि यही विषयसँग सम्बन्धित उहाँ छ, त्यस कारण जानुहोस् भनेको हो भने अझै पनि होइन यो यहीँ हुनुपर्छ भन्ने लाग्छ भने चाहिँ अदालतमा गएर प्रहरी त्यहाँ प्रहरीले गरेन भने सरकारी वकिल कहाँ गर्न सकिन्छ, सरकारी वकिलले पनि नमानेको स्थितिमा फेरि अदालतमा गएर आदेश ल्याउन सकिन्छ। यसरी चाहिँ गर्नुपर्छ होइन। उहाँले जाहेरी दरखास्त दिन खोजेको अनुसन्धान होस् भनेको विषयमा अनुसन्धानै नगर्ने भन्ने कुरा चाहिँ गलत हो। तर मिडियाले प्राप्त गरेको जुनसुकै पनि सामग्री प्रसारण गर्नुपर्छ, चारवटा कुराको विरुद्ध छैन भने।
भनेपछि यहाँनिर किशोर श्रेष्ठ पनि दोषी छैनन्, जो नेपाल आज भन्ने युट्युब च्यानल हो त्यो पनि दोषी छैन, प्राप्त गरेको कुरा चाहिँ पब्लिक गर्न पाउनुपर्छ भन्ने यहाँको धारणा हो।
होइन। प्राप्त गरेको कुरा त उहाँले मात्रै होइन, रवि लामिछानेज्यू अब छुटेर आएर यस्ता सूचना उहाँले जे जति प्राप्त गर्नुहुन्छ त्यो सबै उहाँले गर्न पाउनुहुन्छ। तर अघि भन्दै थिएँ चारवटा कुराको विरुद्ध छैन भने, एउटा सोझो सोझो मुलुक सार्वभौम सत्ताको विरुद्ध हुने खालको छैन भने, व्यक्तिगत रूपमा कसैको सोझो मानहानि गर्ने उद्देश्यले नै मानवाधिकारको विरुद्ध हुने गरिकनको छैन भने, त्यसै गरी राष्ट्रिय सुरक्षामा आघात पर्न सक्ने विषय छैन भने, र पूर्ण रूपेण राज्य विप्लव भन्छ के, त्यो राज्य विप्लव गर्ने खालको त्यो छैन भने, अब जातीय सामञ्जस्यता जुन छ हाम्रो हार्मोनियस चाहिँ structure of Nepali society if it is suspected to be jeopardized, यस्तो खालको पनि गर्न हुन्न भन्ने छ।
कस्तो चारवटा भनिदिनुहोस्।
त्यो भएको हुनाले त्यो छैन भने चाहिँ भोलि रविजी नै छुटेर आउँदा पनि यस्ता जे जति अरूका भण्डाफोर गर्न सक्ने विषयहरू इत्यादि जे हुन्छ होला त्यो चाहिँ उहाँले अर्को पक्षसँग होइन सोध्ने पत्रकारिताको धर्म छँदैछ फेरि हो, त्यो धर्मसहित र पत्रकारलाई यो सूचना कहाँबाट प्राप्त गरेको भनेर भन्न नपाउने अधिकार छ। पत्रकारहरूले यो चाहिँ आफ्नो सूचनाको स्रोत खोल्नै पर्छ भनेर जबरजस्ती अस्ति प्रहरीले हाम्रो पत्रकारहरूलाई मुद्दा हाल्दाखेरि निःशुल्क रूपमा बहस पैरवी गर्ने मान्छे मै हो, पत्रकारको हक अधिकारको लागि। तर मुख्य कुरा के भने यदि यो प्रहरीको संयन्त्रबाट यो भिजुअल बाहिर ल्याइएको भने त्यो प्रहरीहरूलाई विभागीय कारवाही हुनुपर्छ तत्कालै।
यस्तो छ कानुनमा चाहिँ है।
हो,
र अर्को कुरा अलिकति बुझाइदिनु न, जनताहरू जस्तो तरिकाले सडकमा आइरहनु भएको छ, कतिले त कुटाइ पिटाइ पनि खाइरहनु भएको छ। रवि लामिछाने चाहिँ यस त्यो भित्र हुनुलाई के भन्छ, रवि लामिछाने हिरासतभित्र भइरहँदाखेरि चाहिँ जनताहरू सडकमा आएर कतिले त पिटाइ पनि खानुभएको छ, घाइते पनि हुनुभएको छ, आवाज उठिरहेको छ। यसलाई चाहिँ कानुनले के भन्छ, पुष्टि पारिदिनु न, पाउनुहुन्छ उहाँहरूले आवाज उठाउन?
यस्तो छ। पहिलो कुरा जति आउनु भएको छ नि सडकमा, अहिलेसम्म सरकारले गरेका गलत काम क्रियाकलापहरूको विरुद्धमा आउनु भएको हो एउटा। तर यो भनेर आउनु भएको होइन कि कसैलाई अनुसन्धानै नहोस्। अनुसन्धान नहोस् भनेर भन्ने हो भने निकिता पौडेलजीले जे ल्याउनु भएको छ त्यसमा पनि अनुसन्धान नहोस् भन्नुपर्छ, त्यो होइन नि त। उहाँहरू आउनु भएको चाहिँ कोही मान्छे पनि कानुनभन्दा माथि नहोस् भन्ने रवि लामिछानेको विचारलाई समर्थन गर्न आएको हो कि हो। त्यस्तो मान्छेले रवि लामिछानेज्यूप्रति चाहिँ विचारै छलफलै नगरिकन उहाँलाई छोडियोस् भन्ने हो भने भोलि अरूले के भन्छन्, तपाईँले नै के भन्नुहुन्छ समाचार भने पहुँच थियो इत्यादि थियो, त्यस कारण अनुसन्धान नगरिकन सोझै छोड्यो भनेर भन्नुहुन्थ्यो होइन। हो, यस्तो चाहिँ भन्नुहुन्न। त्यो भएको हुनाले जो सडकमा आउनु भएको छ उहाँहरूप्रति मेरो उच्च सम्मान छ र सम्मान उहाँहरूको र मेरो पनि अदालतप्रति हुनुपर्छ। हेर्नुहोस् है, अदालतप्रतिको सम्मान चाहिँ हामी सबैको हुनुपर्छ। अब अर्को कुरा, शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न आउनेहरू शान्तिपूर्ण रूपमा अरू कसैलाई ढुङ्गाबडा नगरिकन केही नगरिकन, त्यसो पनि देखियो फेरि होइन, अरूहरूलाई तपाईँको चाहिँ अलि जेपाटै गर्ने गरिकन गरेको पनि चाहिँ आयो मिडियाहरूमा। तर शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउने संसारमा सधैँभरि लोकतान्त्रिक मुलुकहरूमा अधिकार छ, यो पनि हुनुपर्छ होइन। तर अनुसन्धान नहोस्, छलफल नहोस् होइन, त्यहाँ चाहिँ आउने प्रहरीहरू यतातर्फ अदालतभित्र छिर्न लागेको कोही चाहिँ वकिलहरूलाई चाहिँ यस्तो गरियो भने त्यसको विरुद्ध त राज्य हो नि त होइन, राज्यले त गर्नु नै पर्छ नि। किनकि उहाँ लगायत जोसुकै विरुद्ध जहिलेसुकै जोसुकैले चाहिँ मलाई चाहिँ उहाँले अपराधै गर्नुभएको छ होइन, छलफल गरी पाऊँ भन्न त पाउनु पऱ्यो नि त एउटा निमुखो मान्छेले होइन, नत्र त अदालत किन चाहियो होइन, अरू किन चाहियो। त्यो भएको हुनाले सडकमा आउने साथीहरूप्रति चाहिँ मेरो उहाँहरूको भावनाप्रति मेरो एकदम सम्मान छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हामी सबैले न्यायको पक्षमा उभियौँ, यसको सत्य के हो भन्ने कुरो हामी सबै छलफल गरेर, तर वैधानिक हिसाबले है होइन, भित्र अब हुन लागिरहेछ अदालतभित्र छलफल हो, यो विषयलाई पर्ख्यौँ र अदालतले जे भन्छ त्यसमा हाम्रो चित्त बुझेन भने हामी फेरि त्योभन्दा माथिल्लो अदालत जाउँ र यो सत्यलाई स्थापित गरौँ, यो भन्न चाहन्छु।
वरिष्ठ अधिवक्ता स्वागत नेपालज्यू, यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
अधिवक्ता स्वागत नेपाल मात्रै है होइन,
त्यो तपाईँले लिने होइन नि त, हामीले दिने
होइन अदालतले दिनुपर्छ, सर्वोच्चले हो त।
हो र, त्यसै पाइँदैन फेरि यसमा पनि उलाढ
वरिष्ठ भन्दा त्यतिकै पाइँदैन हो नि। म त एकदम कनिष्ठ मान्छे हो, म एकदम कनिष्ठ मान्छे हो
सबैले वरिष्ठ अधिवक्ता भनेर सुन्छु नि त।
होइन। अब थाहा छैन नि त उहाँहरूलाई, स्वागत नेपाल कनिष्ठै हो, यो दारी सारी मात्रै फुलेको हो होइन, कनिष्ठै मान्छे हो भन्ने चाहिँ उहाँहरूलाई थाहा छैन।
ए भगवान्,
सानै 14 वर्षदेखि नै केस फुल्या हो होइन, त्यो भएर वरिष्ठ भने होला।
ए त्यस्तो ए हस्, thank you.
ल हुन्छ, thank you.